बुधबारको खेलसँगै टियु मैदान ओडीआई मान्यता पाउने विश्वको 209औं क्रिकेट मैदानको रूपमा लिपिबद्ध बन्नेछ। भारतीय टेलिभिजन च्यानल जी टिभीको परिकल्पनामा निर्माण गरिएको टियु क्रिकेट मैदान नेपाल र भारतको क्रिकेट खेलका लागि न्युट्रल भेन्यू अर्थात् स्वतन्त्र मैदानको रूपमा अघि सारिएको थियो। त्यही उद्देश्य पूरा नभए पनि टियु मैदानले नेपाली क्रिकेटको इतिहासमा धेरै अविस्मरणीय क्षण कोरेको छ। बुधबार नेपाल र ओमान बीचको खेल सुरु हुँदै गर्दा निर्माण भएको 22 वर्षपछि टियु मैदानले एक दिवसीय मान्यता ओडीआई पाउँदा नेपाली खेलाडी पक्कै पनि उत्साहित बन्नेछन्।
होइन, अब त्यो प्रेसर त हुँदैन होइन, अब झन् एक्साइटेड छौँ सबैजना होइन। फर्स्ट टाइम अब नेपालमै ओडिआई सिरिज खेलिरहेछौँ होइन, यो साइकलको फर्स्ट म्याच खेलिरहेछौँ होइन, त्यो पनि राम्रो ओपोनेन्टसँग खेलिरहेछौँ। अब होम सिरिजको अब भनौँ न एडभान्टेज लिएर अगाडि बढ्न सक्छौँ भन्ने सोचले नै अब भनौँ न अलिक एक्साइटेड पनि छ सबैजना।
सन् 2018मा जिम्बाब्वेमा भएको विश्वकप छनौटमा नेपालले एक दिवसीय अन्तर्राष्ट्रियको मान्यता पाएको थियो। नेपालले यो मान्यता पाएपछि खेलेको हालसम्मको 6 एक दिवसीय खेलमा 3 खेलमा जित र 3 खेलमा हारको लेखाजोखा राखेको छ। बुधबारदेखि काठमाडौँमा सुरु हुने विश्वकप लिग 2 को त्रिकोणात्मक श्रृङ्खलामा यसपटक घरेलु टोली नेपाल, ओमान र अमेरिका आम्ने सामने हुँदैछन्। लिग 2मा रहेका 7 राष्ट्रबीच कुल 36वटा एक दिवसीय वनडे खेल हुनेछ। लिग 2मा नेपालसहित स्कटल्यान्ड, संयुक्त अरब Emirates, UAE, Namibia, Oman, Papua New Guinea र अमेरिका छन्। 36 खेलबाट उत्कृष्ट 3मा पर्ने टोलीले विश्वकप क्रिकेट खेल्ने अवसर पाउनेछ। लिग 2मा स्कटल्यान्डलाई छाडेर बाँकी अन्य टोलीलाई प्रदर्शनको आधारमा समान हैसियतमा राखेर हेर्ने गरिएको छ। ओमानसँग नेपाल गत वर्ष भएको पछिल्लो भेटमा पराजित भए पनि अमेरिकालाई मंगलबार भएको अभ्यास खेलमा नेपालको बी श्रेणीको टोलीले नै नराम्ररी हराएको छ। मुलपानी क्रिकेट मैदानमा भएको अभ्यास खेलमा नेपाली टोलीले अमेरिकालाई 38 रनले हराएको छ। नेपालले दिएको 112 रनको लक्ष्य पछ्याउने क्रममा अमेरिका 74 रनमा अल आउट भएको थियो। नेपालका लागि सुभाष खकुरेले not out 52 run हान्दा सागर ढकालले अमेरिकाको 5 विकेट खोसेका थिए। निरन्तर सुनौलो यात्रामा अग्रसर क्रिकेट टोलीले बुधबारदेखिको त्रिकोणात्मक श्रृङ्खलामा अर्को अध्याय कोर्ने आश क्रिकेट प्रेमीको छ।